नमस्कार, तपाईलाई ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत छ।
नमस्ते। Thank you.
आज हामी माझ देखिरहनु भएको छ, उहाँले आफ्नो परिचयसहित आफ्नो यहाँ के काम हो छोटकरीमा बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम हो। म यस निस्वार्थ सेवा सदनको रिसेप्सनमा पदमा छु। Thank you.
धेरै धेरै धन्यवाद कुरा राखिदिनु भएकोमा। म यहाँको दृश्यको छोटो भिडियो बनाउँदैछु।
यहाँ पनि आउँछ।
आमाहरूलाई देखेर यसपालि यसो एक छाक भने पनि खुवाउँ जस्तो मनमा आयो। आमाहरूलाई के राख्नुपर्छ कि सबै हो? नमस्कार, म चाहिँ देवकी भट्टराई। मैले चाहिँ एउटा छोरीको जन्मदिनको बारेमा चाहिँ दिन पारेर आज तिथिको दिन ज्येष्ठ नागरिकको बुवा आमाहरूलाई चाहिँ एक छाकको खाना, बिहानको खाना खुवाउनलाई मलाई इच्छा लाग्यो। फेरि यहाँ चाहिँ एकदम राम्रो, एकदम शक्तिशाली, सत्य यहाँ जे भएको छ नि असाध्यै सत्य। म 15 वर्ष अगाडिदेखिको यो संस्थामा कहिले कहिले आइरहेको थिएँ। यहाँ उपचारहरू एकदम सुविधाहरू ज्येष्ठ नागरिकहरूलाई यहाँको व्यवस्थापनहरूले एकदमै राम्रो गर्नुभएको छ। अब डाक्टर चाहिए, डाक्टर अक्सिजन लाएर बिरामीलाई राख्नुपर्छ कि हस्पिटल पठाउनुपर्छ कि ठुल्ठुलो रोग लाग्यो कि उपचार हुन्छ कि, अनि खानापिनादेखिको एकदम राम्रो। अनि यहाँ आउँछु जति पनि बुवा आमाहरूको त एकदम मुख हँसिलो, अनि मलाई त सबैजनाले नमस्कार नमस्कार गर्नुहुन्छ। अब बुवाहरूले आमाहरूले नमस्कार गरे यस्तो आशीर्वाद दिनुभएको छ, उहाँहरूलाई एक छाकको खाना भने पनि खुवाउँ भन्ने एकदम भित्रदेखिको उत्साह उमङ्ग। अरूलाई पनि म के भन्छु भने अरू जस्तै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यसो अब हामीले चाहिँ धर्मको लागि बुढा बा आमालाई केही सेवा गरौँ, केही खुवाउँ भनौँ भने कसैको अब चाहिँ तिथि अथवा जन्मदिन जे मनाए पनि अरू पार्टीमा जाने, अन्त अन्त जाने, होटेलमा जाने मनाउने भन्दा म चाहिँ सबैजनालाई दुई हात जोडेर के भन्छु भने यो बुवा वृद्ध बुवाहरू ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ र एक छाक भने नि खाना खुवाउँ, यहाँ आउँ, उहाँहरूको आशीर्वाद लिउँ। आशीर्वाद जस्तो ठुलो केही होइन। भगवान् हाम्रो चाहिँ पिता माता नै उहाँहरू नै हुनुहुन्छ, उहाँहरू ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। उहाँहरू यहाँको व्यवस्थापनहरूले एकदम राम्रो गरेर आमाहरूलाई एकदम खुसी राख्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो संस्थाको संस्थापकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै चाहिँ म चाहिँ यही भन्छु मेरो दुई शब्द। नमस्कार।